नाक झऱ्यो, नाक झऱ्यो बाबा। बाबा कस्तो छ बहिनीले बनाएको लु?
छोरीले बनाएको साँच्चै मिठो भएछ, हातै राम्रो यसको एकदमै। हो, कहिले बनाउँछ, मिठो बनाउँछ नि।
नाक झऱ्यो, नाक झऱ्यो बाबा।
के हो नाक झऱ्यो? नाक झर्दा नि सिँगान झर्छ।
मम्मी।
त्यही हो, जिन्दगीमा दुःख नगरी फल पाइँदैन है।
भनेपछि यहाँ कुखुरा छोडिदिएछु होइन। गाइस, ऊ आमामामामामा।
फिलहाल भने चाहिँ चारो बोक्ने काम भइरहेछ गाइस होइन। भान्सा मुसु भइरहेको होला मेरो केस पनि बाहिर भने पानी पर्न थालिसक्यो। चारो चाहिँ अझ कमाएर आएको थियौँ है, हिजोको भ्लग हेर्नु भएको छ भने याद रहेको कुरा हो। र अहिले भने चाहिँ यहाँ यति यति बोकिरहेको छौँ, बाबा र म भएर बोकेको है, यति छ। अब लगभग 4 बोरा जस्तो बोक्नु छ बाँकी, सब अझ घरमा छ कि हिजो बेलुका ल्याएर राखेको। पानी पऱ्यो है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ। लगभग 2 बजिसकेको छ आजको भ्लग सुरु हुँदा, अलिक लेट नै सुरु गरेको है, किन भन्दाखेरि एकै किसिमको भ्लग हुन्छ भनेर चाहिँ अलिकति नयाँ नयाँ ट्राई गरिरहेको छु मैले भने है, टाइम टेबल चेन्ज गरेर। अब हिजो अलिक बिहान खाएकोहरू मात्रै देखाउँदैन नि त मैले भने। यहाँ भने चाहिँ बहिनी स्कुलबाट आएर नि गाइस खतरनाकवाला चिया पकाउँदैछ बहिनीले, त्यो नि अदुवा हालिरहेको छ हो। आम्मा, चिनी त चिनी पुरा घोप्टा छ नि यसले, त्यहाँ भुइँभरि। मिठो पकाइ चिया।
घोप्टे नि, चिनी कम्ती थियो कि, अनि त्यो भएर हालेको कि।
म्युजिक पनि ल्याइदिनु लास्टमा।
सो वेल गाइस होइन, बहिनीले पकाएको चिया खायो अरे। फेरि है हामी भने म र बाबा चाहिँ चारो बोक्नको लागि कस्तो अप्ठ्यारो भयो, नाम्ने पनि अहिले पनि है। सक्नु आँटेछ लगभग, अब 3 बोरा जस्तो छ, ए 3 बोरा है 2 बोरा छ, फेरि सकिहाल्छ। त्यही हो, जिन्दगीमा दुःख नगरी फल पाइँदैन है। अहिले भने हामीले चारो बोकेर दुःख गरिरहेछौँ। यो चारो खुवाउनुपर्छ पोल्ट्रीलाई, त्यहाँदेखि पोल्ट्री हुर्काउनुपर्छ, त्यहाँदेखि पोल्ट्री बेचेर पैसा कमाउनुपर्छ होइन। त्यही हो, जिन्दगी चलाउनु लागि दुःख कष्ट गर्नै पर्छ। This is life भन्नु त होला नि। अब झनै लड्यो त्यसका बाजे, क्यामेरा अफ गर्ला जस्तो भयो।
हाम्रो बहिनी गाइस खतरा छ, किन भन्दाखेरि धेरै प्रकारको खाजा पाकिरहेको छ आज भने बहिनीले पकाउँदैछ हो। हात दुख्दैछ के त्यहाँ भने चाहिँ बहिनीले भात भुट्न आँटेको छ गाइस होइन बाबाको लागि।
सुनको भात।
मम्मीलाई के पकाइदिस्?
मम्मीलाई म्यागी। ए बाई बाई।
मम्मीलाई म्यागी। वाइ भाइ, मलाई चिया।
अब हेर्नु,
म चियामा खान चाहेन कि
यस्तो ट्यालेन्टेड छु हो देख्नु हो,
आफ्नो तारिफ आफै गर्नु हुँदैन।
म त गर्छु।
अरूले के अरे, अरूले के भन्छ एउटा छ नि डाइलग, अरूले तपाईँ नभनी म पै भन्नु हुँदैन।
तपाईँ नभए म नहुनु अझै, तर म राम्रो बनाउँछु खाना बनाएपछि। आज बेलुका मै बनाउनु,
ल भनेपछि आज बेलुका तेरो ड्युटी खाना पकाउने।
भोलि बिहान तपाईँको
बहिनीले कस्तो पकाउँछ गाइस होइन, भरे म त्यहाँ छु। बहिनी चाहिँ हात दुख्थिस् मजाले?
दुई
अँ को नि है।
चाहिँ स्कुलबाट एकदमै छिटो आएँ, किन भन्दाखेरि आज चाहिँ स्याटरडे हो नि त, त्यही भएर है। स्याटरडे स्याटरडे भनेपछि है। र त्यहाँदेखि उता चाहिँ गाइस 6 सेप्टेम्बर लाग्छ, सेप्टेम्बरदेखि उता दसैँ आयो, खाउला पिउला दसैँ आउँछ गाइस होइन। र गाइस चाहिँ अब भनेपछि यहाँ कुखुरा छोडिदिएछु होइन। गाइस, ऊ आमामामामामा। जा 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 जा। यो चाहिँ सानो सानोहरू हो, यिनीहरू चाहिँ प्रायः जस्तो निक्लिँदैन है। हाम्रोमा चाहिँ कुखुरा यसरी चर्छ है, एकदमै हुन्छ नि, यसरी खोल्ने चाहिँ एकदमै खुसी हुन्छ है। सबै यसरी खान थाल्छ है। ऊ माथि ऊ। मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया फराकिलो यो संसारमा फराकिलै सोच राख्छिन्, शब्द सबै सँगै समेट्दै वर्णन गरे तिमीलाई अलिकति अकमकी अतालिँदै माया लाहे तिमीसँगै मन नै त हो यो दुखी जाने, दुखाइ गयो होला कसम न यो तोडिलाने, अन्ततिर जोड्यो होला दुखेका ती मनलाई नहुन्, अलि बढी माया चाहिने, टुटेका ती विश्वासहरू नहुन्, आशाहरूले जोडिदिने। Thank you. र गाइस, हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। यो के हो गाइस, हजुरहरूले चिन्नुहुन्छ? यो के हो? हजुरहरूलाई याद छैन होला गाइस होइन। यो चाहिँ एकदमै मिठो हुन्छ र यो चाहिँ मेरो फेभरेट पनि हो। यो चाहिँ खान्छ है। सो ऊ त्यो जरा जरामा पलाउँछ नि त, त्यहाँ तल तल रुट, यो चाहिँ जराको फल खान्छ नि त यसको चाहिँ। सो हजुरहरूलाई थाहा छ भने गाइस भन्नुहोस् होला है, र यो के हो भनेर है। कतिजनालाई चाहिँ गाइस याद होला हो, तर कतिजनालाई चाहिँ याद छैन होला है। सो यो के हो गाइस भनिदिनुहोस् होला। आज भने चाहिँ मेरो गाइस खाना पकाउने ड्युटी परेको छ होइन। र अहिले भने चाहिँ फर्स्टमा चाहिँ म अचार बनाइरहेको छु होइन, र त्यहाँबाट भने चाहिँ एकछिनबाट चाहिँ म सब्जी बनाउनेवाला छु।
आज बहिनीले गाई खसीको मासु पकाउँछ भन्नु मिलेन होला फेरि होइन, खसी त हामी खाँदैन फेरि पनि। र फिलहाल भने चाहिँ जाँदैछु गाई दिनको लागि है। र अहिले भने चाहिँ मौसम दामी भइरहेको छ है, देखाउँछु हजुरलाई भ्यू क्या दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। र हाम्रोमा चाहिँ एकदम लटरम्मै लुगा सुकाइरहनु भएको छ, फुलहरू मम्मीले स्याहार्नु भएको। र यहाँ भित्तामा चाहिँ हल्का फुल्का पोत्रेकोहरू छ है, कलर उक्केको छ, योपालि कलर लगाउनुपर्छ हुन्छ नि। यो फुल चाहिँ हतपत हाम्रोमा यहाँ रहन्थेन, तर अहिले चाहिँ अलिक रहिरहेको छ, किन भन्दाखेरि खेलकुदले गर्दाखेरि कुखुराहरू तलै बस्छ नि त प्रायः जस्तो, बेलुका बेलुका मात्रै छोड्नुहुन्छ है। र यता भने चाहिँ बाबाले खोले पकाउने काम गर्नुहुँदैछ है त। उठ म्याडम उठ, म्याडम उठ्नुहोस्, म्याडम उठ त, अल्छी गरे। सोल गाइस होइन, यो उठ्ने मानेन कि मलाई अत्यधिक गरिरहेको छ, भर्खर सुतेको बसेको अरे नि त। लु म्याडम सुरु न, टाइम भयो त। ढिलो भइसक्यो नि त हौ। सोल गाइस त्यहाँ भने चाहिँ बहिनी सब्जी पकाइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले, खानासाना पकाइरहेको छ। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि त्यो काटेको सब्जी काटेको, सब्जी पकाएको, बसाएको सबै कुरा देखाउँ भनेको थिएँ होइन। तर बहिनीले चाहिँ अझ एकैचोटि गरिहालेको छैन। अरू बेला चाहिँ 7 बजी 8 बजी त पाकिरहेको हुन्छ हाम्रोमा खाना। आज भने चाहिँ 6 मात्रै बजिरहेको छ, खाना पाइसकेको छ, सब्जी पनि पाइसकेको छ हो। खाना चाहिँ बसिरहेको छ।
दुध पनि तातिसक्यो गाइस।
कन्टेन्ट मेरो गाइस होइन, आजको कन्टेन्टको के भन्नु, यसले कन्टेन्टै बिगारे आज भने कन्टेन्टै बिगारेछ गाइस यसले हो। हुन्छ नि गाइस, रिभ्यू चाहिँ भरे दिन्छु बहिनीले कस्तो के पकाएछ भनेर है। अब चाहिँ दुध पिउनुपर्छ। यहाँ भने चाहिँ फामफल काट्ने काम हुँदैछ है, अङ्ग्रेजीमा भन्नुपर्दा एभोकाडो। यसमा चाहिँ राम्रो के हुन्छ, भिटामिन हो कि के हुन्छ होइन, कति खाँदा कस्तो त क्या दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। यसले के भन्छ पनि भन्दै त
यसलाई फामफल एभोकाडो।
इङ्ग्लिसमा? सो गाइस सानो पिस छ, क्या दामी देखिरहेको छ है, खानुपर्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ है, त्यो सानो भन्दा नि यस्तो खालको यतिको ठिक लाग्छ खानु चाहिँ।
मम्मीको बाबाको यो दुइटा।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। म भने चाहिँ एक चरणी दाइसक्यो भने एडिट गर्दा गर्दै। र आज भने सब्जी के छ गाइस देखाइहाल्छु हजुरहरूलाई। यहाँ भने चाहिँ गाइस आलुको सुप, त्यहाँदेखि यहाँ छ अचार है। बहिनीले बनाएको। अब एक बाइट गरिहाल्नु त अब कस्तो भएछ टेस्ट बाबा, कस्तो भएछ बहिनीले बनाएको? लु।
छोरीले बनाएको साँच्चै मिठो भएछ, हातै राम्रो यसको एकदमै। हो।
आयो सुप सागमा त नुन सुन लागेको छ, ठिकै छ।
बिचरा कहिले कहिले बनाउँछ, मिठो बनाउँछ नि।
नाक झऱ्यो, नाक झऱ्यो बाबा।
के हो नाक झऱ्यो? नाक झर्दा नि सिँगान झर्छ।
मम्मी आउनु पनि एन्डिङ भनिदिइहाल्यो ब्लगको। आज छोटोमै सक्दिउँ ब्लग, छोटो मात्रै भएको छ।
Thank you so much for watching our vlog. यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला। So till then stay safe, take care, bye bye guys. भेटौँ हामी भोलिको नयाँ भ्लगमा।
बिचमा के भन्यो? बिचमा के बिर्सिस् तैँले?
खै मैले के विषयमा थाहा छैन।
के त बिर्सिस् तैँले बिचमा? तैँले बिर्सिस् बिचमा, यसले बिर्स्यो गाइज है।